प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने चीन भ्रमणमा जाने, को को हुँदैछन् सहभागी, यसबारेको समाचार आजको समाचारमा। राज्य व्यवस्था तथा सुशासन समिति सभापति ईश्वरी देवी न्यौपानेद्वारा शपथ ग्रहण। ऊर्जा मन्त्री र भौतिक पूर्वाधार मन्त्रीबीच विकास निर्माणलाई तीव्रता दिने विषयमा छलफल। लोडसेडिङ अन्त्य राजनीतिक आँटले मात्रै सम्भव भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनताले माओवादीलाई विश्वास नगरी देश नबच्ने पुष्पकमल दाहाल प्रचण्डको दावी। सदाचार नीतिको सबैभन्दा धेरै आवश्यकता रहेको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। नागढुङ्गा सुरुङमार्ग सञ्चालन र मर्मतमा निजी क्षेत्रलाई बाटो खुला। धरान कार्यपालिका बैठकमा लफडा, बजेटसहित 27 एजेन्डा अलपत्र। पितृत्व पत्ता लगाउने वैज्ञानिक प्रमाण डीएनए भएको सर्वोच्चको व्याख्या। नेकपा एमालेका केन्द्रीय सदस्य एहन महर दम्पतिलाई हाजिर जमानीमा छाड्ने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्णय। राजनीतिक दल ऐन विपरीत लोकमारी खेलिरहेको पूर्व प्रमुख निर्वाचन आयुक्त थपालियाको आरोप। काङ्ग्रेस पार्टी कार्यालयमा नेपाल शिक्षक महासंघको धरना। 7 दिनभित्र सूचीकरण हुन सामाजिक सञ्जालहरूलाई सरकारको आह्वान। लिपुलेख सहमतिबारे भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सीलाई प्रश्न गर्ने सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। केपी शर्मा ओली सरकार काम चलाउ भएको भन्दै दायर रिटको पेशी 17 भदौमा। रुबी शाहको हत्या आरोपमा पक्राउ परेका पासवानको मृत्यु। इम्बोस नम्बर पछि स्वास्थ्य बीमामा जनताको ढाड सेक्ने सरकारको निर्णय। गत वर्षको तुलनामा विद्युत अवरोधमा आधा कमी आएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको स्पष्टोक्ति। संघ, प्रदेश र स्थानीय तहको चुनाव एकैपटक गर्न नेकपा एमालेका सचिव योगेश भट्टराईको प्रस्ताव। बागमती प्रदेशमा हेलमेट नलगाउने दुई पाङ्ग्रे सवारी चालकलाई दण्ड दिन मुख्यमन्त्रीको निर्देशन। शेयर बजार 53 अङ्कले बढ्यो, 7 अर्ब 68 करोड बढीको कारोबार। र अन्तर्राष्ट्रिय खबरमा चीनका 6 लाख विद्यार्थीलाई अमेरिका प्रवेश दिने राष्ट्रपति ट्रम्पको घोषणा। भारतमाथि अमेरिकाको थप 25% भन्सार कर लागू। दक्षिण कोरियामा विद्यालयको कक्षा समयमा मोबाइल फोन प्रतिबन्ध लगाउने विधेयक पारित। खेल समाचारमा साफ अन्डर 17 महिला च्याम्पियनसिपमा नेपाल बङ्गलादेशसँग फेरि पराजित र अश्विनले आइपिएलबाट लिए सन्यास। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। आज मिति 2082 साल भदौ 12 गते बिहिबार, नेपाल सम्बत 1145 भदौ शुक्ल पञ्चमी तिथि, ऋषि पञ्चमी व्रत। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने चीन भ्रमण जाने सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा यही 14देखि 18सम्म जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणमा जाने हुने भएको छ। प्रधानमन्त्री ओली सङ्घाई सहयोग सङ्गठन एससीओ 2025 शिखर सम्मेलन तथा चीनको जापानी आक्रमण विरुद्धको जनयुद्ध र विश्व फाँसीवाद विरोधी युद्ध विजयको 80औं वार्षिकोत्सव कार्यक्रममा सहभागी हुन जानुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणको क्रममा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग तिआन्जिनामा भेटवार्ता हुने तय भएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्रीले सेप्टेम्बर 1मा तिआन्जिनामा आयोजना हुने एससीओ प्लस शिखर सम्मेलनलाई सम्बोधन गर्नुका साथै सो अवसरमा सहभागी अन्य मुलुकका राष्ट्र प्रमुखहरूसँग पनि द्विपक्षीय भेटवार्ता हुने सम्भावना रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीले सेप्टेम्बर 2मा बेजिङमा चीनका उपराष्ट्रपति हान झोङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। त्यस्तै सेप्टेम्बर 3मा बेजिङमा आयोजना हुने 80औं विजय दिवसका विभिन्न स्मृति कार्यक्रममा समेत प्रधानमन्त्री ओली सहभागी हुने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीसँगै उहाँकी श्रीमती राधिका शाक्य पनि कार्यक्रममा सहभागी हुनुहुनेछ। त्यस्तै प्रधानमन्त्री ओलीको टोलीमा शिक्षा मन्त्री रघुजी पन्त, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, सांसद पूर्णबहादुर खड्का, सांसद छविलाल विश्वकर्मा, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा र उच्चपदस्थ सरकारी अधिकारीहरू समेत रहने बताइएको छ। नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी न्यौपाने प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति सभापति पदमा पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सभामुख देवराज घिमिरेले सिंहदरबार स्थित संघीय संसद सचिवालयको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हलमा न्यौपानेलाई शपथ गराउनु भएको हो। समिति सभापतिमा उहाँकै मात्रै उम्मेदवारी परेपछि निर्विरोध निर्वाचित हुनुभएको थियो। यसअघिका सभापति रामहरि खतिवडा कुलिङ अफ पिरियड सम्बन्धी विवादमा मुछिएपछि गत साउन 28 गते सभापति पदबाट राजीनामा दिनुभएको थियो। न्यौपाने काङ्ग्रेसबाट समानुपातिक तर्फकी सांसद हुनुहुन्छ। उहाँलाई यसअघि काङ्ग्रेसले प्रतिनिधि सभाको सभामुख पदमा पनि उम्मेद्वार बनाएको थियो। न्यौपानेले संविधान सभाको दुई कार्यकाल 2064 र 2070मा सदस्य हुनुभएको थियो। 2070 सालको कार्यकालमा न्यौपाने काङ्ग्रेसको सचेतक भएर पनि काम गर्नुभएको थियो। काङ्ग्रेस केन्द्रीय सदस्य न्यौपानेले नेपाल विद्यार्थी सङ्घबाट राजनीति यात्रा सुरु गर्नुभएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग भेटवार्ता गर्नुभएको छ। भेटवार्तामा उहाँहरूबीच विकास निर्माणका कामलाई तीव्रता दिने विषयमा छलफल भएको छ। भौतिक पूर्वाधार मन्त्रालयको कार्यकक्षमा बुधबार भएको भेटमा मन्त्री खड्काले आगामी वर्षमा पनि विगतका जस्तै बजेट फ्रिज हुने अवस्था नदोहोरिने, योजनाहरू समयमा सम्पन्न गर्न र योजनाको गुणस्तरमा कुनै सम्झौता नगर्न मन्त्री दाहाललाई आग्रह गर्नुभएको छ। मन्त्री खड्काले सङ्खुवासभा जिल्लामा सञ्चालनमा रहेका सडक, पुल तथा आवश्यक संरचना निर्माणलाई तीव्रता दिन मन्त्री दाहालसँग आग्रह गर्नुभयो। भेटमा भौतिक पूर्वाधार मन्त्री दाहालले ऊर्जा मन्त्री खड्काको प्रस्तावलाई सकारात्मक रूपमा लिँदै आगामी दिनमा मन्त्रालयबीच सहकार्य गरेर काम अगाडि बढाइने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ऊर्जा क्षेत्रलाई राष्ट्रिय प्राथमिकता बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। पुष्पबहादुर बोगटी स्मृति प्रतिष्ठानद्वारा आयोजित नेपालको ऊर्जा राज्य शिल्प र जलविद्युत परिदृश्य रणनीति प्राथमिकता चुनौती र सम्भावना विषयक राष्ट्रिय ऊर्जा संवादलाई सम्बोधन गर्दै उहाँले ऊर्जा र कृषिलाई गणतन्त्रको पहिलो सरकारले नै आधारभूत प्राथमिकतामा दिएको स्मरण गर्नुभयो। अध्यक्ष प्रचण्डले गणतन्त्र स्थापनापछि बनेको पहिलो सरकारले 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने लक्ष्यसहित ऊर्जा क्षेत्रमा क्रान्तिकारी कदम चालेको बताउनुभयो। देशमा ऊर्जा विकासको सम्भावना भए पनि अवरोध पुर्याउने मुख्य कारण पुराना झन्झटिला कानुन र नियम अझै परम्परावादी हुनु र नोकरशाहीको सोच पुरानै शैलीमा सीमित हुने रहेको अध्यक्ष प्रचण्डको भनाइ छ। पुरानो सेटिङ भत्काएर नयाँ गतिशील र जनपक्षीय सेटिङ बनाउनै पर्छ उहाँले भन्नुभयो। पुष्पबहादुर बोगटीलाई ऊर्जा क्षेत्रमा नीतिगत स्थिरता दिने, महत्त्वपूर्ण परियोजना अघि बढाउने र छिमेकीहरूसँग सहकार्य विस्तार गर्ने नेताको रूपमा स्मरण गर्नुभयो। बोगटी जस्तो इमान्दार र निष्ठावान नेताको योगदानलाई राष्ट्रले सम्मान गर्नुपर्ने प्रचण्डको भनाइ छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले माओवादीलाई जनताले विश्वास नगरे देश नबच्ने दावी गर्नुभएको छ। उहाँले माओवादीले सरकारमा रहेर राम्रा बाहेकका काम नगरेको जिकिर गर्नुभयो। चुराकुरा नढाँटिकन भन्दा माओवादीले जनताले विश्वास गरेन भने यो देश दुर्घटनामा पर्छ भन्ने मलाई लाग्छ, बच्दै बच्दैन, धेरै ठुलो अप्ठ्यारोमा जान्छ प्रचण्डले भन्नुभयो। उहाँले नेपाली काङ्ग्रेस र नेकपा एमाले भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाउँदै वर्तमान सरकार डरबाट बनेको तर्क समेत गर्नुभयो। उहाँले भन्नुभयो, माओवादीको पहिलो सरकार, दोस्रो सरकार, तेस्रो सरकार हुँदा राम्रो बाहेक कुनै नराम्रो काम गरेकै छैन भन्नुपर्ने कुरा बिर्सिएर काङ्ग्रेस र एमाले जो भ्रष्टाचारमा लिप्त छन्, भ्रष्टाचारलाई बचाउने बनाएका हुन् त्यो सरकार मैले त खुल्याम भनेको छु नि, सदनमै भनेको छु, यो सरकार डरबाट बनेको हो। अब आफू पनि पर्ने बेला आउन लाग्यो भन्ने लागेपछि त्यसो भएर बनेको सरकार हो यो सुशासन दिन बनेको सरकार हो र अनि यसले सुशासनको आशा गर्नु उहाँले प्रश्न गर्नुभयो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सदाचार नीतिको सबैभन्दा धेरै आवश्यकता राजनीति क्षेत्रमा रहेको टिप्पणी गर्नुभएको छ। बुधबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सदाचार नीतिको मस्यौदामाथिको छलफलमा बोल्दै उहाँले राजनीतिक क्षेत्रमा सदाचार नीति अभावकै कारण देशले गति लिन नसकेको बताउनुभयो। अहिले हामीले देशले गति लिएको छ भन्न सकेनौँ। हाम्रो देशमा सबै हिसाब किताबले सबैभन्दा धेरै सदाचार नीति राजनीतिमा चाहेको छ भन्छ। राजनीतिमा सदाचार नीति कार्यान्वयन कायम गर्न सकियो, यसबाट सञ्चालन हुने अरू कुराहरू पनि सही हुन्छ। राजनीतिक क्षेत्रमा सदाचार कायम गर्न सकिए अन्य क्षेत्रहरूमा स्वतः सुधार हुँदै जाने उहाँको विश्वास छ। उहाँले राजनीतिक मुहान नै सफा गर्ने गरी सदाचार नीति आवश्यक रहेको औल्याउनुभयो। सरकारले सार्वजनिक पूर्वाधार सञ्चालन व्यवस्थापन र मर्मत सेवा खरिदलाई व्यवस्थापन गर्न सेवा प्रदायक मार्फत सार्वजनिक खरिद निर्देशिका 2082 कार्यान्वयनमा ल्याएको छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 74 कले दिएको अधिकार प्रयोग गरी सार्वजनिक खरिद अनुगमन कार्यालयबाट तयार पारिएको निर्देशिका गत साउन 26 गते बसेको मन्त्री परिषदको बैठकले स्वीकृत गरेको हो। यो निर्देशिका स्वीकृत भएसँगै ठूला र जटिल प्राविधिक क्षमता आवश्यक पर्ने पूर्वाधारहरू सञ्चालन व्यवस्थापन र मर्मतका लागि सेवा प्रदायकहरू अर्थात् ठेकेदार कम्पनीलाई संलग्न गराउने बाटो खुलेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव मुकुन्द प्रसाद निरौलाका अनुसार यो निर्देशिका तत्काल नागी डुङ्गा सुरगमार्ग जस्ता आयमूलक पूर्वाधारको ठेक्का लगाउने बाटो खुलेको छ। उहाँले सार्वजनिक खरिद ऐन तथा नियमावलीमा आय ठेक्काको स्पष्ट व्यवस्था नभएकाले बाधा अड्काउ पकाउन र सरकारी खर्चमा हुने निर्माण परामर्श, मालसामान तथा अन्य सेवाको खरिदलाई व्यवस्थित गर्न ऐनको दफा 74 को क को अधिकार प्रयोग गरी यो निर्देशिका जारी गरिएको बताउनुभयो। यो निर्देशिका तत्कालीन समाधानको रूपमा आएको हो, लङ टर्मका लागि भने होइन। नयाँ सार्वजनिक खरिद ऐनमा यस्ता विषयवस्तुलाई समेत एउटा छुट्टै परिच्छेद राख्ने तयारी भइरहेको छ, सचिव निरौलाले भन्नुभयो।
सुनसरीको धरान उपमहानगरपालिकामा चालु आर्थिक वर्षको बजेट तथा नीति कार्यक्रम पेश गर्ने समयसीमा 1.5 महिना बितिसक्दा पनि बजेट आउन सकेको छैन। बुधबार 27 एजेन्डामा छलफल गर्न बसेको कार्यपालिका बैठक पनि आन्तरिक विवादले निष्कर्षविहीन भएको छ। दिउँसो 2 बजेका लागि मेयर हर्क साम्पाङले आह्वान गर्नुभएको बैठकमा सुरु हुने बित्तिकै विवाद उत्पन्न भएको थियो। वडा सदस्यहरूले बजेटको विषयमा जानकारी नदिएको भन्दै प्रश्न उठाएका थिए। जवाफमा मेयर साम्पाङले बजेटको आकार सानो भएकाले तल्लो तहसम्म जानकारी पुर्याउन नसकेको र बजेटको सिलिङ बनाउन मात्रै 18वटा बैठक बस्नु परेको बताउनुभयो। कार्यपालिका सदस्यहरूले धरानको नीति कार्यक्रम र आर्थिक ऐन नहेरी पास हुन नसक्ने अडान लिएका थिए। बैठकमा विशेष गरी मेयर उपमेयर भिजन कार्यक्रमलाई लिएर तनाव भएको थियो। नेकपा एमाले यस कार्यक्रमको प्रक्रियामा असहमति जनाउँदै व्यक्तिगत विकास गर्ने कुरा होइन, जनताकै माझमा जानुपर्छ भन्ने अडान लिएको थियो। धरान उपमहानगरका एक कार्यपालिका सदस्यका अनुसार बजेटको त सिलिङ नै सहमति हुन सकेन, बैठक टुङ्गोमा नपुगेकाले कुनै पनि एजेन्डामा निर्णय भएको छैन। यसअघि स्रोत तथा सिलिङ निर्धारण गर्ने बैठक बसिसकेको र त्यसमा सहमति भइसक्दा पनि एमाले फरक मत राखेको उहाँको भनाइ छ। एमाले कार्यपालिकाको निर्णय बिनै स्रोत वडालाई सिलिङ गर्न पठायो भन्दै प्रश्न उठाएको थियो। नेपाली काङ्ग्रेसले उक्त भिजन कार्यक्रममा सहमति जनाइसकेको भए पनि एमालेको विरोधका कारण बजेट सम्बन्धी कुनै पनि एजेन्डाले कार्यपालिकामा प्रवेश पाउन सकेन। एमाले पक्षले असहमतिका बावजुद पनि निर्णय भएको भन्दै नमान्ने अडान लिएको छ। सर्वोच्च अदालतले मातृत्व र पितृत्व पत्ता लगाउने पद्धति डिएनए गुण परीक्षण सबैभन्दा प्रामाणिक, वास्तविक एवं यथार्थ र वैज्ञानिक मान्नुपर्ने भनी व्याख्या गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले यस्तो व्याख्या गरेको हो। अंशबाण्ड मुद्दामा सर्वोच्चले हालै सार्वजनिक गरेको फैसलाको पूर्णपाठमा पितृत्वको विषयमा व्याख्या गरिएको हो। सलिना मल्ल विरुद्ध प्रदीप केसी समेत भएको अंश मुद्दामा जिल्ला अदालतले डिएनए नमिले पनि दुई भाग अंश पाउने फैसला गरेको थियो। जिल्लाको फैसलाले उच्च अदालत पाटनले सदर गरेपछि सो मुद्दा सर्वोच्च पुगेको थियो। सर्वोच्चले सो मुद्दामा डिएनए परीक्षण गराएर पितृत्वको विषयमा व्याख्या गरेको हो। सर्वोच्चले बच्चाको आमा सत्य र बाबु विश्वास हो भन्नु कथनलाई अस्वीकार गर्दै वैज्ञानिक परीक्षणले नै यथार्थ मान्नुपर्छ भनेको छ। बच्चाको सन्दर्भमा आमा सत्य हो र बाबु विश्वास हो भन्ने परम्परागत कथनलाई आधुनिक विज्ञान र प्रविधिको विकासले उक्त कथन अवैज्ञानिक र भ्रम फैलाउने समाजको मनोगत विश्वासमा आधारित रहेको फैसलाको पूर्णपाठमा छ। डिएनए गुण परीक्षण पद्धतिबाट पितृत्व निर्धारण गर्ने हालसम्मको सबैभन्दा प्रामाणिक, वास्तविक एवं यथार्थ वैज्ञानिक पद्धतिको रूपमा स्वीकार गरिएको छ भने यसको प्रामाणिकता लगभग 100% मानिएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य एनबहादुर दम्पतिलाई हाजिरी जमानीमा छान्ने निर्णय गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख रामहरि काफ्लेले एन महर र उनकी श्रीमती सुअनुजा श्रेष्ठलाई हाजिरी जमानीमा छान्ने निर्णय भएको बताउनु भएको छ। साइबर अपराध विरुद्ध पक्राउ पूर्जी जारी भएपछि बुधबार महर दम्पति प्रहरीमा उपस्थित हुनुभएको थियो। प्रहरीले उहाँहरूलाई सरकारी वकिल कार्यालयमा उपस्थित गराएको थियो। त्यसपछि सरकारी वकिलको कार्यालयले हाजिरी जमानीमा छान्ने निर्णय गरेको हो। एक महिलाले उनीहरू विरुद्ध साइबर ब्युरोमा जाहेरी दर्ता गराएपछि उहाँलाई जिल्ला सरकारी वकिल कार्यालयले पक्राउ पूर्जी समेत जारी गरेको थियो। पूर्व प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दलहरूले राजनीतिक दल सम्बन्धी कानुनको कार्यान्वयन गर्न नसकेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा बुधबार आयोजित संविधान कार्यान्वयनको 10 वर्षको समीक्षा, उपलब्धि, समस्या तथा चुनौती र सुझाव विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। राजनीतिक दलहरूले ऐन विपरीत लुकमारी खेले जसो गरी चलिरहेको उहाँको टिप्पणी छ। थपलियाले राजनीतिक दलका केन्द्रीय पदाधिकारीले आफू निर्वाचित भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण राजनीतिक दलको कार्यालयमा बुझाउनु पर्ने ऐनमा व्यवस्था भए पनि कुनै पनि दलले त्यसको कार्यान्वयन नगरेको उल्लेख गर्नुभयो। आयोगलाई दलको कार्यालयमा प्रवेश गर्ने अधिकार नभएका कारण ऐन कार्यान्वयन गरे नगरेको अनुगमन गर्न पनि समस्या हुने उहाँको तर्क छ। राजनीतिक दलहरू नै ऐन विपरीत चल्दा मुलुकको विकास, सुशासन र संस्थागत उन्नतिका विषयमा गम्भीर असर परेको पूर्व प्रमुख निर्वाचन आयुक्त थपलियाको दावी छ। नेपाल शिक्षक महासंघले नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा धरना दिएको छ। महासंघ र सरकारबीच विगतमा भएका सहमति अनुसार शिक्षा विधेयक सच्याउन माग गर्दै महासंघले पहिलो चरणको आन्दोलन अन्तर्गत काङ्ग्रेस पार्टी कार्यालयमा धरना बसेको हो। संसदीय समितिबाट पारित भएर प्रतिनिधि सभामा पुगेको शिक्षा विधेयकमा महासंघका मागहरू सम्बोधन गर्न दबाब दिनको लागि आफूहरू आन्दोलनमा उत्रिएको महासंघ अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार महासंघले भदौ 20 सम्म धरना कार्यक्रम जारी राख्ने भएको छ। भदौ 13 गते देशभरका स्थानीय तहमा तथा भदौ 15 गते जिल्ला शिक्षा इकाइमा धरना दिने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभएको छ। उहाँले 20 गतेसम्म पनि आफ्ना मागहरू पूरा नभए भदौ 21 गतेबाट नयाँ आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने बताउनुभयो। सरकारले सामाजिक सञ्जालहरूलाई 7 दिनभित्र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण हुन सार्वजनिक रूपमा आह्वान गरेको छ। सोमबारको मन्त्रीपरिषदको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउने निर्णय भएको जानकारी दिनुभयो। उहाँका अनुसार सूचीकरणमा गरेको सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने निर्णय समेत भएको छ।
त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीशोभा गुरुङले भारत चीनबीच भएको कालापानी, लिपुलेक र लिम्पियाधुरा मार्फत द्विपक्षीय व्यापार सहमतिबारे भारतलाई मात्र नभई चीनलाई समेत प्रश्न गर्नुपर्ने बताउनु भएको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारका प्रवक्ता समेत रहनुभएका गुरुङले दुई देशले गरेको सहमतिबारे मोदी र जिनपिङलाई प्रश्न गर्ने बेला आएको बताउनु भएको हो। चीनले लिपुलेक क्षेत्र नेपालको हो भन्ने थाहा पाउँदा पाउँदै भारतसँग सहमति गरेर नेपालसँगको सीमा सम्झौताबारे स्पष्ट नीति लिएको आरोप उहाँको छ। लिपुलेक, कालापानी र लिम्पियाधुराको बारेमा अब हाम्रो प्रश्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग मात्रै छैन, चिनिया राष्ट्रपति सी जिनपिङ यालिङ क्याङसँग पनि हाम्रो प्रश्न छ, उहाँले भन्नुभयो। मन्त्री गुरुङले थप्नुभयो, नेपाल र चीनको बीचमा भएका धेरै सम्झौताहरू र बोर्डर इस्युहरूमा जे खालको सहमति छ त्यसमा लिपुलेक त हाम्रो हो भन्ने उनीहरूलाई थाहा छ नि त। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भ्रमणमा यो विषयमा वार्ता हुने उहाँले बताउनुभयो। व्यापारको कुरामा चीनको पनि स्पष्ट कुरा देखिएन। विषयमा आसन्न प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणका क्रममा छोटो वार्ता गर्ने हाम्रो योजना रहेको छ, गुरुङले भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली कामचलाउ भएको दावी गर्दै सर्वोच्च अदालतमा दायर गरेको रिटको पेशी भदौ 17 गतेका लागि तोकिएको छ। न्यायाधीशद्वय महेश शर्मा पौडेल र निपध्वज निरौलाको इजलासले तीनवटा फाइल मगाउँदै एक सातापछि पेशी तोकेको हो। इजलासले नागरिक उन्मुक्ति पार्टीले सरकारबाट समर्थन फिर्ता लिएको भनी संसद सचिवालयमा पठाएको पत्र र पुनः समर्थन गरेको पत्र झिकाउन आदेश गरेको छ। यसअघि न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले 4 प्रश्न उठाउँदै लिखित जवाफ मागेको थियो। यस्तै नागरिक उन्मुक्ति पार्टीबाट सरकारमा सहभागी मन्त्री अरुण कुमार चौधरीले राजीनामा दिएको आधिकारिक पत्र झिकाउन अदालतले आदेश गरेको छ। यसका साथै नागरिक उन्मुक्ति पार्टीको वैधानिकता र पदाधिकारी विवादमा पनि निर्वाचन आयोगबाट आवश्यक विवरणहरू मगाउने आदेश भएको छ। रौतहटको रुबी शाह हत्या प्रकरणमा संलग्न भनिएका मुख्य आरोपी लक्ष्मण पासवानको उपचारका क्रममा मृत्यु भएको छ। बुधबार उनले आत्मदाहको प्रयास गरेका थिए। उनले एक भिडियो मार्फत रुबीको हत्या आफूले गरेको स्वीकार गरेका थिए। त्यसपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराका अनुसार पासवानको किर्तिपुरको वन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। सरकारले केही साता अघि मात्र सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य भन्दै त्यसको चर्को मूल्य समेत निर्धारण गरेपछि सर्वत्र विरोध भइरहेको बेला फेरि स्वास्थ्य बीमा रकम बढाउने निर्णय गरेको छ। 2082 साउन 20 गते आगामी असोज 1 गतेदेखि लागू हुने गरी इम्बोस नम्बर प्लेट जडान अनिवार्य गरेको सरकारले बुधबार मात्र नेपाल सरकार अन्तर्गत स्वास्थ्य बीमा बोर्डले बीमित परिवारलाई नवीकरणका नाममा चर्को शुल्क लिने भनेको छ। बोर्डले जारी गरेको सूचनामा विगतमा स्वास्थ्य बीमा गरी नवीकरण नगरेको बीमित परिवारहरूलाई एकपटकका लागि थप शुल्क मिना गर्ने र तर आगामी कार्तिक 31 गतेपछि भने विलम्ब शुल्कको चर्को दर लागू हुने चेतावनी दिएको हो। बोर्डले एक सूचना जारी गर्दै असोज मसान्तसम्ममा नवीकरण गर्नेहरूका लागि पुरानो योगदान रकममा कुनै थप शुल्क नलाग्ने तर 2082 कार्तिक 31 गतेपछि शुल्क बढाउँदै लगेको छ। त्यस्तै म्याद सकिएको 3 महिनाभित्र नवीकरण गरेमा कार्यक्रममा आबद्ध हुँदा लाग्ने योगदान रकमको 10% थप शुल्क लाग्नेछ। त्यसपछि 6 महिनाभित्र नवीकरण गरेमा योगदानको रकमको 30% थप शुल्क लाग्ने बोर्डले जनाएको छ। यो निर्णयको पनि नागरिक स्तरबाट चर्को विरोध सुरु भइसकेको छ। बोर्डको सूचना अनुसार 6 महिनादेखि 1 वर्षभित्र नवीकरण गरेमा योगदान रकमको 50% थप शुल्क लाग्नेछ। 1 वर्षभन्दा बढी भएमा योगदान रकमको 100% थप शुल्क लाग्नेछ। 2 वर्षभन्दा बढी भएमा योगदान रकमको 3 गुणा बराबरको शुल्क लाग्नेछ। 3 वर्षभन्दा बढी भएमा योगदान रकमको 4 गुणा बराबरको शुल्क लाग्ने उल्लेख छ। उता इम्बोस नम्बर प्लेट जडान गर्ने सरकारको निर्णय नागरिकलाई झन्झट बाहेक अनियमितताको आशंका र शास्ति बेहोर्नुपर्ने भन्दै प्रश्न उठिरहेको छ। जनस्तर यातायात व्यवसायी र विज्ञहरूले समेत इम्बोस नम्बर प्लेट जडानको विरोध गरेपछि सरकारले 1 असोजदेखि अनिवार्य रूपमा नभई प्रक्रियागत रूपमा मात्र लागू हुने भनेर संशोधित सूचना सार्वजनिक गरेको थियो। त्यसो त सरकारसँग सवारी साधन प्रवेश गर्ने नाकाहरूमा इम्बोस नम्बर रिड गर्ने पर्याप्त पूर्वाधार नै छैन। इम्बोस नम्बर जडानको विषय 17 जेठ 2073बाट सुरु भए पनि यो निर्णय विरोध तथा अदालती प्रक्रियामा समेत प्रवेश गर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले विगत एक वर्षको तुलनामा विद्युत अवरोधमा उल्लेख्य कमी आएको दावी गर्नुभएको छ। स्मार्ट मिटरबाट प्राप्त तथ्याङ्कलाई आधार मान्दै शाक्यले झ्याप्प झ्याप्प बत्ती जाने जनगुनासो निराधार भएको र वस्तुगत तथ्याङ्कले सुधार स्पष्ट देखिएको बताउनु भएको हो। उहाँका अनुसार स्मार्ट मिटरले झुटो बोल्दैन भन्ने भनाइलाई पुष्टि गर्दै देशभरका स्मार्ट मिटरबाट सङ्कलित तथ्याङ्कले विद्युत आपूर्तिको विश्वसनीयता बढेको देखिएको छ। कार्यकारी निर्देशक शाक्यले केही दिनअघि पत्रकारहरूलाई दिएको विवरण अनुसार गत आर्थिक वर्ष 2081 साउन महिनाको तेस्रो हप्तामा औसतमा 12.3 पटक गरी जम्मा 5 घण्टा विद्युत ट्रिपिङ भएको थियो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षको साउनमा तेस्रो हप्तासम्म यो आँकडा 8.5 पटक र 2.47 घण्टामा झरेको उहाँको दावी छ। यसले ट्रिपिङको सङ्ख्या र अवधि दुवैमा झन्डै आधाले कमी आएको उहाँले बताउनुभयो। आफू जिम्मेवारीमा आएपछि विद्युत झ्याप्प झ्याप्प जान्छ भन्ने आरोप खण्डन गर्दै उहाँले गत आर्थिक वर्षको साउन 21 गतेदेखि औसतमा हप्तामा 14.1 पटक विद्युत गएर 5.1 घण्टासम्म अवरुद्ध भएको तथ्याङ्क रहेको बताउनुभयो। तर चालु आर्थिक वर्षको पहिलो महिना साउनको अन्तिम हप्तामा जम्मा 8.3 पटक अर्थात् 2.5 घण्टा मात्रै विद्युत अवरुद्ध भएको उहाँले उल्लेख गर्नुभयो। यो तथ्याङ्कले गत वर्षभन्दा आधा विद्युत कम भएको उहाँको पुष्टि छ।
नेकपा एमालेका सचिव योगेश भट्टराईले संघ, प्रदेश र स्थानीय तहको चुनाव एकैपटक गर्ने प्रस्ताव गर्नुभएको छ। यसका निम्ति बहस हुन आवश्यक रहेको उहाँको भनाइ छ। नेसनल लेजिस्लेटिभ एकाडेमीले बुधबार राजधानीमा संविधान कार्यान्वयनको समीक्षात्मक कार्यक्रममा राखेको थियो, जहाँ विधेयकीय अभ्यास, निर्वाचन प्रणाली, अन्तर सरकार सम्बन्ध र राजनीतिक दल सम्बन्धी कानुन व्यवस्था, अभ्यास र व्यवहारजन्य प्रविधिका विषयमा छलफल भएको थियो। छलफलमा सहभागी हुँदै एमाले सचिव भट्टराईले संविधान संशोधनको विषयमा बहस भइराख्दा तीनवटै तहको चुनाव एकैपटक गर्ने विषयमा पनि बहस आवश्यक रहेको बताउनुभयो। तीनै तहको निर्वाचन एकैपल्ट किन गर्ने? सचिव भट्टराईले भन्नुभयो, खर्चको हिसाबले पनि यो तीन तहको निर्वाचन एकैपटक गर्नु एकदमै मितव्ययी हुन्छ। यसो गरे कमसेकम पनि राज्यको 25 देखि 30 अर्ब पैसा जोगिन्छ जस्तो लाग्छ, भट्टराईले भन्नुभयो। यसमा राजनीतिक दलको खर्च र व्यक्तिगत खर्च जोडिएको छैन। तिनै तहको एकपटक चुनाव गर्ने हो भने राज्यको सँगै राजनीतिक दल र व्यक्ति उम्मेद्वारको खर्च समेत कम हुने उहाँको भनाइ छ। निर्वाचन गर्ने अहिलेको संयन्त्र, कर्मचारी तन्त्र र सुरक्षा निकायले तीनवटै तहको चुनाव एकैपटक गर्न सक्ने उहाँको बुझाइ छ। प्रदेश र सङ्घको चुनाव एकैपटक गर्दा आएको अनुभव समेत रहेको उल्लेख गर्दै उहाँले अब सङ्घ, प्रदेश र स्थानीय तहको समेत एकैपटक चुनाव गर्न सकिने बताउनु भएको हो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले दुई पाङ्ग्रे सवारीमा चालकले हेलमेट नलगाएको पाइए इन्धन नदिन निर्देशन दिनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बुधबार मातहतका निकायलाई निर्देशन दिँदै बानियाले इन्धन लिन आएका सवारीका चालकले हेलमेट नलगाएको अवस्थामा इन्धन नदिन निर्देशन दिनुभएको हो। बागमतीमा बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्न हेलमेटको प्रयोग अनिवार्य गर्नुपर्ने मातहतका निकायको राय सुझावपछि बानियाले नो हेलमेट नो फ्युलको नीति अवलम्बन गर्नुपर्नेमा जोड दिनुभयो। दुई पाङ्ग्रे सवारीका चालकले हेलमेट अनिवार्य रूपमा प्रयोग गर्ने कानुन व्यवस्थालाई कडाइका साथ पालना गर्ने गराउने र हेलमेट नलगाई इन्धन लिन आएमा त्यस्तो सवारीलाई इन्धन नदिने अर्थात् इन्धनका लागि हेलमेट अनिवार्य अभियान कार्यान्वयन गर्न मुख्यमन्त्री बानियाले निर्देशन दिएको उहाँको सचिवालयले जनाएको छ। अभियान कार्यान्वयनका लागि नेपाल आयल निगम र नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन बागमती प्रदेशमा पत्रचार गर्ने, इन्धनका लागि हेलमेट अनिवार्य अभियानको निगरानी गर्न गराउन जिल्ला प्रशासन कार्यालयहरू र सुरक्षा निकायहरूमा पत्रचार गर्न निर्देशन दिएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। कार्यक्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय चितवनले प्रदेशभित्रको सवारी दुर्घटनाको अवस्था र कारणहरू बारेमा प्रस्तुत गरेको थियो। मुख्यमन्त्री बानियाले सवारी दुर्घटना न्यूनीकरणका लागि सम्बन्धित सबै निकायहरूलाई परिचालित भई प्रभावकारी रूपमा काम गर्न समेत निर्देशन दिनुभयो। उहाँले सवारी चालकको मादक पदार्थ र लागु पदार्थ सेवनको परीक्षणलाई नियमित र प्रभावकारी बनाउन पनि सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। शेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्ज नेप्से बुधबार 53 अङ्कले बढेको छ। बजार बन्द हुँदा नेप्से 53 अङ्कले बढेको हो। नेप्से 1.91% बढेर 2819.10 बिन्दुमा पुगेको छ। नेप्से बढेसँगै कारोबार रकम पनि बढेको हो। बुधबार 7 अर्ब 68 करोड 33 लाख 86 हजार रुपियाँ बराबरको 1,49,86,142 किता सेयर कारोबार भएको छ। बजार बन्द हुँदा 238वटा कम्पनीको सेयर मूल्य बढेको हो। 19वटा कम्पनीको सेयर मूल्य घटेको छ। कुनै पनि कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छैन। 321वटा कम्पनी कारोबारमा आउँदा 72,528 पटक सेयर किनबेच भएको छ। 13वटा समूहमध्ये सबै समूह बढेको हो। सबैभन्दा बढी विकास बैङ्क समूह बढेको नेप्सेले जनाएको छ। समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनका 6 लाख विद्यार्थीलाई अमेरिका प्रवेश दिने घोषणा गर्नुभएको छ। उहाँले चीनसँगको सम्बन्ध आउँदा दिनमा थप बलियो हुने विश्वास व्यक्त गर्नुभएको फक्स न्युजले जनाएको छ। अहिले 2,70,000 चिनिया विद्यार्थी अमेरिकामा अध्ययनरत रहेका छन्। चीनसँगको भन्सार शुल्क वार्ताको क्रममा राष्ट्रपति ट्रम्पले चिनिया विद्यार्थीको अमेरिका प्रवेशाज्ञालाई लिएर अब अमेरिकाले चिनिया विद्यार्थीलाई भिसा दिँदैन भन्ने खालको अफवाह फैलिएको बताउनुभयो। गएको मे महिनामा अमेरिकी विदेश मन्त्री मार्को रुबियाले चिनिया नागरिक, विशेष गरी कम्युनिस्ट पार्टी वा संवेदनशील अनुसन्धान क्षेत्रमा संलग्न व्यक्तिका लागि भिसा रद्द गर्ने योजना सार्वजनिक गर्नुभएको थियो। तर ट्रम्पले चीनका विद्यार्थीलाई स्वागत गर्ने पक्षमा आफू सधैँ रहेको दोहोऱ्याउनु भएको छ। उहाँले अहिले चीनसँगको आर्थिक सम्बन्ध अघिल्ला राष्ट्रपति जो बाइडेन प्रशासनको तुलनामा धेरै बलियो भएको दावी समेत गर्नुभएको छ। अमेरिकाले भारतमाथि लगाएको थप 25% कर लागू भएको छ। रुससँग पेट्रोलियम पदार्थ किनेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि नै घोषणा गर्नुभएको थप भन्सार कर बुधबारदेखि लागू भएको हो। अब अमेरिकामा भारतबाट आयात हुने सबै सामग्रीमा 50% भन्सार कर लाग्छ। भारतले अमेरिकाको यो निर्णयलाई अनुचित भन्दै प्रतिक्रिया जनाएको बीबीसी हिन्दीले लेखेको छ। यसअघि 25% भन्सार दर लागू भएको थियो। थप 25% दर इलेक्ट्रोनिक्स र औषधिजन्य वस्तुबाहेक सबै भारतीय सामानमा लागू हुनेछ। भारतको स्वतन्त्रता दिवसका अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले करको बोझ कम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर पछिल्लो कदमले भारत र अमेरिका बीचको आर्थिक सम्बन्धलाई बिगार्न सक्ने विश्लेषण गरिएको छ। अमेरिकाले रुसलाई आर्थिक रूपमा कमजोर बनाउनका लागि भारतमाथि कर लगाउनु परेको बताएको छ। तर भारतले अमेरिकाले भन्सार लगाए पनि आफ्नो देशको ऊर्जा आवश्यकता पूरा गर्नका लागि रुसबाट पेट्रोलियम पदार्थ आयात नरोक्ने बताएको छ। युक्रेनसँगको युद्धपछि पश्चिमाहरूले रुसी तेलमाथि प्रतिबन्ध लगाएका थिए। त्यसपछि रुसले सस्तोमा तेल उपलब्ध गराएपछि भारतले आफ्नो बजारमा ठूलो भाग रुसबाट आयात गरिरहेको छ। दक्षिण कोरियाले विद्यालयहरूमा कक्षाको समयमा मोबाइल फोन र स्मार्ट उपकरणहरूको प्रयोगमा प्रतिबन्ध लगाउने विधेयक पारित गरेको छ।
बुधबार दिउँसो उपस्थित 163 सदस्यमध्ये 115 जनाले पक्षमा मतदान गर्दै विधेयक पारित भएको बीबीसीले जनाएको छ। सन् 2026 को मार्चमा अर्को शैक्षिक सत्रदेखि यो कानुन लागू हुनेछ। दक्षिण कोरियाका सांसद विभाग र शिक्षकहरूले स्मार्टफोनको प्रयोगले विद्यार्थीहरूको शैक्षिक प्रदर्शनलाई असर गरिरहेको र उनीहरूले अध्ययनमा बिताउन सक्ने समय खेर फालिरहेको बताएका छन्। यो प्रतिबन्धले कसरी काम गर्छ, यसको व्यापक प्रभाव के छ र त्यसको लतको मूल कारणलाई सम्बोधन गरिरहेको छ कि छैन भन्ने प्रश्न उठेका खबरमा उल्लेख छ। धेरैजसो दक्षिण कोरियाली विद्यालयहरूले पहिले नै कुनै न कुनै रूपमा स्मार्टफोन प्रतिबन्ध लागू गरिसकेका छन्। यसअघि फिनल्यान्ड र फ्रान्स जस्ता केही देशहरूले साना बालबालिकाका लागि बनाइएका विद्यालयहरूमा मात्र प्रतिबन्ध लागू गर्दै सानो स्तरमा फोन प्रयोगमा प्रतिबन्ध लगाएका छन्। इटाली, नेदरल्यान्ड्स र चीन जस्ता अन्य देशहरूले सबै विद्यालयहरूमा फोन प्रयोगमा प्रतिबन्ध लगाएका छन्। तर दक्षिण कोरिया यस्तो प्रतिबन्धलाई कानुनमा स्थापित गर्ने थोरै देशहरूमध्ये एक हो। सन् 2024 को सरकारी सर्वेक्षण अनुसार दक्षिण कोरियाको 5 करोड 10 लाख जनसङ्ख्यामध्ये झन्डै एक चौथाइ आफ्नो फोनमा धेरै निर्भर छन्। तर 10 देखि 19 वर्ष समूहमा यो सङ्ख्या 43% पुगेको छ। समाचारमा अब खेल समाचार। साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा नेपाल बङ्गलादेशसँग फेरि पराजित भएको छ। यो हारसँगै नेपाल उपाधि जित्ने होडबाट बाहिरिएको छ। भुटानको थिम्पूमा भएको खेलमा नेपाललाई बङ्गलादेशले 4-1 गोलले हराएको हो। बङ्गलादेशकी सौरभी अकन्दा प्रीतले ह्याट्रिक र थुइनुए मर्माले एक गोल गरिन्। नेपालकी भूमिका बुढाथोकीले गोल गरिन्। प्रतियोगितामा नेपालको यो चौथो खेल हो। यसअघि भएको खेलमा नेपाल बङ्गलादेशसँग 3-0 गोलले पराजित भएको थियो। यसअघि नेपाल पहिलो खेलमा भारतसँग 7-0 गोलले पराजित हुँदा दोस्रो खेलमा भुटानलाई 2-1ले हराएको थियो। प्रतियोगितामा नेपाल, भुटान, भारत र बङ्गलादेश सहभागी छन्। डबल राउन्ड रोबिन लिगका आधारमा चलिरहेको प्रतियोगितामा लिग चरणपछि शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। नेपालले भोलि भारतसँग र आउँदो आइतबार भुटानसँग खेल्नेछ। र भारतीय स्पिनर रविचन्द्रन अश्विनले इन्डियन प्रिमियर लिग आइपिएलबाट सन्यास लिएका छन्। अश्विनले सामाजिक सञ्जाल एक्स मार्फत यसबारे जानकारी दिँदै अब विश्वभरका अन्य लिगमा खेल्ने सम्भावनाहरूको खोजी गर्ने बताएका छन्। 38 वर्षीय अश्विन आइपिएलमा सबैभन्दा धेरै विकेट लिने बलरको पाँचौं नम्बरमा छन्। उनले 221 खेलमा 187 विकेट लिएका छन्। अश्विन आइपिएलमा सबैभन्दा पहिला चेन्नई सुपर किङ्सका हिस्सा थिए र उनको अन्तिम टोली पनि यही नै थियो। यसका साथै उनले Rising Pune Super Giants, Delhi Capitals, Rajasthan Royals र किङ्स 11 पन्जाबबाट पनि आइपिएल खेले। अश्विनले पन्जाबको कप्तानी पनि गरेका थिए। भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले अहिलेको कुनै पनि भारतीय अन्तर्राष्ट्रिय वा घरेलु क्रिकेट खेलाडीलाई अन्य टी20 लिगमा खेल्न अनुमति दिँदैन, तर अश्विन अब विश्वका कुनै पनि लिगमा भाग लिन सक्नेछन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।